समाउनुहोस् तपाईँले। 1 2 3 गर्ने है। ल काटेँ। ल।
सिक्किम सरकारको विशेष गरेर फिसरिज डिपार्टमेन्टले अहिले एकदमै हाम्रो लोकल माछामाथि चाहिँ फोकस गरेर स्टेट गभर्मेन्टको तर्फबाट अनि केन्द्रीयको तर्फबाट धेरै ग्रान्टहरू हामी माग्दैछौँ, पाउँदैछौँ है। अनि हामीले लोकल फिस मार्केटिङ दोकानहरू आज हिजो नै विधिवत उद्घाटन हाम्रो मेयर साहबको अगुवाईमा भयो र आज दोस्रो दिनको दिन म स्वयं फिसरिज डिपार्टमेन्टको मिनिस्टर इन्चार्ज छु। त्यसरी हाम्रो एडभाइजर अनरेबल एमएलए मल्ली एनबी प्रधानज्यू हाम्रो साथमा हुनुहुन्छ, त्यसरी मेयर साहब हुनुहुन्छ, अनि हाम्रो काउन्सिलर साहब हुनुहुन्छ, हाम्रो सेक्रेटरी म्याडम हुनुहुन्छ, त्यसरी हाम्रो बिल्डिङ एन्ड हाउसिङको सेक्रेटरी म्याडमहरू पनि आउनु भएको छैन यहाँ। अनि विशेष गरेर अब हाम्रो यहीँको लोकल भेराइटीमा हेऱ्यो भने सबैभन्दा अब टप भेराइटीमा ट्राउटलाई हामीले मान्यता दिएको छौँ। अनि ट्राउट चाहिँ भनेको चाहिँ तपाईँको अब तराई औलखण्ड लो बेल्टमा हुँदैन, यो हाई अल्टिच्युडमा हुने हो है। अनि हाम्रो सिक्किममा हाई अल्टिच्युडबाट पुरा ट्राउटको अहिले फार्मिङ हुँदैछ र अरू भेराइटी माछाहरू पनि जम्मै हाम्रो सिक्किमको यहीँकै लोकल माछा पाल्ने माछा पालनले पुरा अहिले चाहिँ मार्केटिङ गर्दैछ। र हामीले हाम्रो गान्तोक जस्तो ठुलो राजधानीमा आज हिजोदेखि हामीले यहाँ स्टल दोकानहरू अफिसियली इनोग्रेसन गऱ्यौँ। र विशेष म निवेदन गर्न चाहन्छौँ कि सिक्किमको जति पनि हाम्रो सिक्किमे नागरिकले चाहिँ हाम्रै सिक्किमको लोकल सबै भेराइटीको माछाहरू चाहिँ अब किनेर खाइदिनुपर्छ। अनि अहिले जान्नमा आएको है कि साउथ इन्डियाबाट विशेष माछा चारै दिशा मार्केटिङ गर्छ। जस्तो हाम्रो गर्दा साउथ इन्डियाको माछा चाहिँ अब हेल्थको लागि चाहिँ ठिक होइन खानु भन्ने कुराहरू पनि अब सुन्नमा होइन, सामाजिक सञ्जालबाट यस्तो कुराहरू सुन्न आउँदैछ र यसमा हामी अलिकति एलर्ट रहनुपर्छ। र विशेष गरेर फिसरिज डिपार्टमेन्ट नयाँ इस्टाब्लिस भएको अब एक वर्ष पुग्दैछ र सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबले को निर्देशनमा पुरा अहिले फिसरिज डिपार्टमेन्टको हामी कामहरू गर्दैछौँ। र विशेष सम्माननीय मुख्यमन्त्री साहबलाई हाम्रो फिसरिज डिपार्टमेन्टको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अनि गए केही महिना अघि गुवाहाटीमा नर्थ इस्टको फिसरिज डिपार्टमेन्टको गभर्मेन्ट अफ इन्डियाको मिनिस्टरसँग हाम्रो कोअर्डिनेसन मिटिङ पनि भयो र होइन हाम्रो पश्चिम जिल्लाको सोरेङ डिस्ट्रिक्टलाई चाहिँ हाफ फार्मिङ भनेर जियो ट्याग, अर्ग्यानिक जियो ट्याग पनि भएको छ है। र हाम्रो सिक्किमको प्राय प्राय पश्चिम वेस्ट डिस्ट्रिक्ट सोरेङ, गेजिङ अनि नर्थ डिस्ट्रिक्टमा म्याक्सिममले फिस फार्मिङ गर्नुहुँदैछ ट्राउटको र अरू पनि, र हाई अल्टिच्युडमा ट्राउटको हुँदैछ। जस्तो हाम्रो पूर्वमा हेऱ्यो भने माथि मेरै क्षेत्रको माथि लेकमा ट्राउट फार्मिङहरू गर्दैछ। उहाँहरूले चाहिँ उहाँहरूको मार्केटिङ पनि राम्रो छ अनि आफ्नो बलुतामा गरी खाँदैछ। अनि विभागको तर्फबाट, सरकारको तर्फबाट पुरा उहाँहरूले पाउनुपर्ने फेसिलिटीहरू पनि पाउँदैछ। र गभर्मेन्ट भनेको फेसिलिटेटर हो, भनेको गरी खानेलाई सपोर्ट गर्ने हो, त्यही कुरा म भन्न चाहन्छु। र विशेष साफ सफाइमा सबभन्दा ठुलो ध्यान दिनुपर्छ। र त्यही सन्दर्भमा मैले हाम्रो अनरेबल मेयर साहब, अनरेबल हाम्रो काउन्सिलर साहबलाई भनेको कि सबैभन्दा हामीले मान्छेले अब हामी सिक्किम चाहिँ अब अरू राज्य हेरेर विकसित छौँ, हामी फुल्ली डेभलप 100% चाहिँ भन्दैनौँ, तर अरू राज्य हेरेर हामी धेरै अघि छौँ। अघि भएको कारणहरू त धेरै छ, त्यो भन्यो भने लामो हुन्छ है। र कसरी हुन्छ, अब हाम्रो मान्छेले नै तपाईँको दुःख गरेर यो जति फिस फार्मिङ जो जसले माछा पालन गरेर माछा बेच्दैछ, मार्केटिङ बाहिर पनि जाँदैछ। र हाम्रो सिक्किमको नागरिकले अब चाहिँ हाम्रो यहाँकै प्रडक्ट चाहिँ खानुपर्छ भन्ने म अपिल गर्न चाहन्छु विभागको तर्फबाट। सिम्पल हेर्नु हो भने अहिले हामीले बस्तीको लोकल कुखुराको अन्डा चाहिँ खोज्नुपर्छ होइन। अब केमिकल पेस्टिसाइड लगाएर छिटो अन्डा पारेको त अन्डा त पाइहाल्छ नि मार्केटमा, त्यसले हेल्थलाई कतिको ड्यामेज गर्छ त्यो त हामीलाई थाहा छ। आज हिजो विधिवत उद्घाटन, आज हामी यहाँ आयौँ, हाम्रो एडभाइजर अनरेबल एमएलए मल्ली, एनबी प्रधानज्यू, म स्वयं अनि हाम्रो जम्मै विभागको जति पनि अब सेक्रेटरी म्याडमदेखि लिएर अरू विभागले जो जतिले सपोर्ट गर्नुभएको छ, म विभागको तर्फबाट as a minister in charge, as a हाम्रो एडभाइजर मिस्टर एनबी प्रधानज्यूको तर्फबाट धन्यवाद दिन चाहन्छु, thanks दिन चाहन्छु। अनि अहिले चाहिँ फिसरिज डिपार्टमेन्ट सानो विभाग भयो भने सबभन्दा राम्रो काम गर्नुहुँदैछ, हामी रेकर्ड राख्दैछौँ होइन। सबैभन्दा सानो विभागले अहिले सबभन्दा बेसी चाहिँ राज्यलाई ट्याक्स दिने चाहिँ फिसरिज नै होस् लाग्दैछ। हामी वर्कआउट गर्दैछौँ, हेर्दैछौँ नि, हुन्छ यसो भने बा अरू रिसाउँछ कि अरूले पनि सिक्नु चाहिँ पऱ्यो भन्ने लाग्छ मलाई नि। मेरो सिधा कुरा नि, म चाहिँ सिधा बोल्ने हो, सिधा कुरा हो। मलाई चाहिँ मनमा जे कुरा लाग्छ त्यही बोल्छु। अनि मलाई चाहिँ साह्रो कुरा घुमाएर बोल्यो भने चाहिँ बुझ्दिनँ म चाहिँ सिधा भन्नुपर्छ मलाई, म चाहिँ 1 2 नै हो। र आखिरीमा हाम्रो सेक्रेटरी म्याडम अनि हाम्रो डाइरेक्टर साहब, जति पनि फिसरिज डिपार्टमेन्टको हाम्रो उच्च पदमा रहनुहुने जम्मै रेस्पेक्टेड हाम्रो ब्युरोक्रेट्सलाई अनि जम्मै फिसरिज डिपार्टमेन्टको जो जति विभागको अब कर्मचारीहरू उपस्थिति हुनुभएको छ, तपाईँहरू सबलाई विभागको तर्फबाट, सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु। अझै योभन्दा अझै लामो सोचेर अझै योभन्दा अझै धेरै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ कि हामी त खालि गाइडलाइन दिने हो, हामी खालि निगरानी राख्ने हो कि काम ठिक भएको छ छैन। गर्ने काम भनेको विभागको हो अनि सरकारको तर्फबाट दिने कुरा पुरा हामी सपोर्ट गर्दैछौँ। र सेक्रेटरी म्याडमलाई यही मैले भेट्दा यही भन्छु कि जसले गरी खान्छ उसलाई चाहिँ हामीले ठेल्नुपर्छ। माछा पालन गर्ने हाम्रो जतिले पनि माछा पालन फिस फार्मिङ गर्नुहुँदैछ, यो त पुरा उहाँहरूलाई त पुरा फाइदा हुन्छ नि। किन फाइदा हुन्छ भन्दाखेरि तपाईँको सेन्ट्रल स्किमबाट तपाईँको सब्सिडीको लोन पाउँदैछ, स्टेट गभर्मेन्टले पनि दिँदैछ, चारो पनि वान टाइम फ्री अफ कस्टमा दिँदैछ। अनि माछाको बच्चाहरू फर्स्ट जसले फार्मिङ सुरु गर्छ फर्स्ट फ्रीमा दिँदैछ, ट्याङ्की बनाउने पैसा भने फ्रीमै दिँदैछ। त्यहाँदेखि उता त आफै गरी खानु पऱ्यो नि त। जबै सबै कुरा एकपल्ट दिइसकेपछि त त्यसलाई बढाएर लाने हो। अनि माछा चाहिँ नबिक्ने भन्ने कहीँ छैन। माछा चाहिँ तपाईँको अब नन भेज जो खाने छ, माछा चाहिँ 100%ले खाँदो रहेछ होइन। माछालाई त प्रतिबन्ध लगाएको छैन, माछा ओपन हो, यति नै हो। बाहिरबाट जति माछा आउँछ उहाँहरूले ट्याक्स तिरेर मात्रै यहाँ बेच्नु पाउँछ। त्यहाँ हाम्रो
होइन, मेरो प्रश्न चाहिँ बाहिरको चाहिँ अब हाम्रो प्रडक्टहरूलाई प्रमोट नगरेर हामीले लोकललाई प्रमोट गर्दैछौँ भने हाम्रो लोकल्सहरूले चाहिँ मार्केटलाई कसरी बिट गर्नु सक्छ त सिक्किम मार्केटलाई?
अब अलिकति कम्पिटिसन मार्केट त हुन्छ अलिकति, जस्तो अब ट्राउट सुरु सुरुमा 1500 1600 बिक्दै थियो, त्यहाँबाट आएर 1200 भयो। अफ सिजनमा त अहिले पनि 800 देखि 1000 रुपियाँ केजी बिक्दैछ। तर पुरा प्रडक्सन भएको टाइममा सिजनमा चाहिँ 600 700 550सम्म पनि बिक्दैछ। यो त मार्केटिङ फ्लोटिङ त हुन्छ, तर जति सक्दो अब यो त इनिसियल स्टेज त म भन्दिनँ, तर सिक्किमको लागि चाहिँ फिस फार्मिङ चाहिँ अब इनिसियल स्टेजभन्दा अलिक माथि गएको छ। अहिले पुरा तपाईँको गाउँमा जहाँ जहाँ पानीको मुहान छ होइन, सबले माछा पाल्ने इच्छा गर्दैछ, कोसिस गर्दैछ, अनि सुरु पनि गरिसक्यो धेरैले होइन। त्यस कारणले जति सक्दो चाहिँ सिक्किमको माछामा चाहिँ केमिकल पेस्टिसाइड छैन एक होइन। अर्को चाहिँ तपाईँको because of pollution, हाम्रो सिक्किममा पोल्युसन त जिरोभन्दा पनि त भयो नि त। त्यस कारणले हेल्थलाई, आफ्नो स्वास्थ्यलाई ठिक राख्ने हो भने चाहिँ माछा खाने हो भने चाहिँ हाम्रो लोकलको सिक्किमले नै यहाँ पालेको माछा खाइदियो भने चाहिँ हेल्थलाई पनि सपोर्ट हुन्छ भन्ने हामीलाई लाग्छ। यो टेक्निकल कुरा हो, हामीले यो कुरामा हामीले अध्ययन गरेको छैन, पढेको चाहिँ छैन, तर फर्मल जानेको कुरा त पक्का हो, यो पक्का हो नि यो कुरा त, यसलाई त हामी मान्छौँ नै।